चान्स पायो कि नेपालीले गर्छ।
चान्स पायो भने नेपालीले गर्छ र गरिसकेको छ। तपाईँले देख्न सक्नुहुन्छ चारैतिर हरियाली, तपाईँले देख्न सक्नुहुन्छ चारैतिर मकै नै मकै छ। तपाईँले देख्न सक्नुहुन्छ यो आली खोलाको होइन कुलोको डिलमा त यसरी यति ठुलो ठुलो मुलाहरू फलाइरहेको छ। यहाँ रायो साग तपाईँले देख्न सक्नुहुन्छ पुरै फुल फुलिसकेको छ। वर्तमान प्रधानमन्त्रीज्यूले भनेको जस्तै हाम्रो नेपालीहरूले, हाम्रो नेपाली जनताहरूले चाहिँ चान्स गर्छ र गरिसकेको छ। बासिन्दाहरू चाहिँ खुल्ला बगरमा चाहिँ यसरी होइन ठुलो सङ्घर्षसँगै होइन किन कडा मेहनत गर्नुपर्छ भन्ने एउटा तपाईँको माझमा गुनासो लाग्न सक्छ। त्यो गुनासो म चिरफार गर्न गइरहेको छु। परिवार होइन, एउटा परिवारलाई पाल्नलाई आफ्नो जीवन निर्वाह गर्नको लागि चाहिँ यहाँको बासिन्दाहरूलाई चाहिँ कडा मेहनतको साथ यहाँ खुल्ला मैदान खुल्ला बगरमा चाहिँ यसो कडा मेहनत गर्नु बाध्यता छ र तपाईँ थोरै मेहनत होइन मेहनतसँगै यहाँ चाहिँ धेरै बालीहरू उब्जाउने र वर्षमा लाखौँ कमाएर चाहिँ आफ्नो जीवन आफ्नो परिवार चाहिँ पाल्ने। सुख पाए जिन्दगीमा चाखिदिनु मिठाई सम्झेर, दुःख पाए जिन्दगीमा खाइदिनु दबाई सम्झेर। चान्स पायो भने नेपालीले गर्छ।
पायो कि नेपालीले गर्छ।
यो शब्द थियो वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको। दिएको छु। आजको भिडियो सुरु गर्न चाहन्छु। तपाईँ ब्याकग्राउन्डबाट देख्न सक्नुहुन्छ होइन, तपाईँ देख्न सक्नुहुन्छ चारैतिर हरियाली। यो हरिपुर गढी गाउँपालिका र बागमती गाउँपालिकाको बिच सिमानामा भएको बागमती खोला खुल्ला बगरमा चाहिँ यहाँ मकवानपुर जिल्ला बागमती गाउँपालिकाको यहाँको बासिन्दाले कडा मेहनतको सँगै एउटा ठुलो सङ्घर्षसँगै कडा मेहनतले चाहिँ यहाँ यति हराभरा अन्नबालीहरू उब्जाउने र यहाँ उमार्ने एकदमै यहाँ जमर्को गरेको छ। तपाईँले देख्न सक्नुहुन्छ उमार्ने सफल होइन, यहाँ उमार्न सफल र हराभरा गर्ने सफल यहाँको बासिन्दा भइसक्यो। तपाईँले देख्न सक्नुहुन्छ खुला बगरमा एउटा गोठ बनाएर चाहिँ बसिरहेको तपाईँले देख्न सक्नुहुन्छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ लसुन रोपेको रहेछ होइन, यसरी लसुन फलाइरहेको छ। पुरा खुल्ला बगर छ। अनि यता तपाईँले देख्न सक्नुहुन्छ मकै एकदम, यता गोलभेडा तपाईँले देख्न सक्नुहुन्छ। यो खुल्ला बगरमा चाहिँ होइन यहाँको बासिन्दाहरूले चाहिँ एकदमै होइन मेहनती, कडा मेहनती गरेर चाहिँ सङ्घर्ष गरेर चाहिँ यो खुल्ला बगर होइन खोला बगरमा चाहिँ बागमती खोला बगरमा चाहिँ यसरी मकैहरू मजाले होइन तपाईँले देख्न सक्नुहुन्छ, हराभरा गरिरहेको तपाईँले देख्न सक्नुहुन्छ। गाई चाहिँ रिसेन्टली यहाँ चाहिँ होइन यहाँ मकै रुने व्यक्ति नभएको कारण चाहिँ म तपाईँको माझमा चाहिँ उहाँलाई चाहिँ होइन उहाँको जिज्ञासा चासो गुनासोहरू चाहिँ म तपाईँको माझमा राख्न सकेन। सो त्यहाँ चाहिँ एउटा टाढा छ, त्यहाँ चाहिँ मान्छे नभएको कारण चाहिँ यो मकै रोप्ने व्यक्तिहरूलाई चाहिँ मैले उहाँको केही गुनासोहरू, केही चासोहरू, केही जिज्ञासाहरू राख्न सकेनौँ। तपाईँले देख्न सक्नुहुन्छ मजाले होइन एकदमै यहाँ चाहिँ मजाले फलिरहेको तपाईँले मुलाहरू देख्न सक्नुहुन्छ। यो आले होइन यो डिल कुलोको डिलमा चारैतिर तपाईँले हरियाली तपाईँले देख्न सक्नुहुन्छ। उहाँ दिदी चाहिँ यहाँ सागहरू खोज्दै हुनुहुन्छ होइन। यहाँ चाहिँ खोला बगरमा चाहिँ एउटा तोरी साग भन्छ होइन, तोरी साग भन्ने चाहिँ उहाँ चाहिँ खोजिरहनु भएको छ। तपाईँले देख्न सक्नुहुन्छ। यता तपाईँले देख्न सक्नुहुन्छ यति ठुलो ठुलो मुलाहरू फलिरहेको तपाईँले देख्न सक्नुहुन्छ हरियाली होइन आलेको होइन यो खोलाको डिलमा होइन, जस्तो आली होइन मतलब यो कुलोको पुरा डिलमा तपाईँले देख्न सक्नुहुन्छ। कुलो चाहिँ माथिसम्म तपाईँले देख्न सक्नुहुन्छ। तपाईँले देख्न सक्नुहुन्छ यति ठुल्ठुलो फल छ कि होइन, तपाईँले देख्न सक्नुहुन्छ। त्यही भएर हाम्रो वर्तमान प्रधानमन्त्रीज्यूले होइन उहाँले भाषण गरेको त्यो एउटा शब्दहरू एकदमै मलाई चाहिँ एकदमै होइन हार्ट टचिङ भनेको छ नि, एउटा मुड होइन छुएको कि चान्स पाए नेपालीले गर्छ होइन। हो साँच्चै नै चान्स पायो भने नेपालीले गर्छ र गरिसकेको छ। तपाईँले देख्न सक्नुहुन्छ चारैतिर हरियाली, तपाईँले देख्न सक्नुहुन्छ चारैतिर मकै नै मकै छ। तपाईँले देख्न सक्नुहुन्छ यो आली खोलाको होइन कुलोको डिलमा त यसरी यति ठुलो ठुलो मुलाहरू फलाइरहेको छ। यहाँ रायो साग तपाईँले देख्न सक्नुहुन्छ पुरै फुल फुलिसकेको छ। तपाईँले देख्न सक्नुहुन्छ चारैतिर यो खोलाको होइन यो कुलोको डिलमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ एकदमै चारैतिर तपाईँले देख्न सक्नुहुन्छ झन्डै यो दसौँ बिसौँ बिघाहरू तपाईँले देख्न सक्नुहुन्छ। जता तपाईँले आँखाले नभ्याउनेसम्मको छ तपाईँले देख्न सक्नुहुन्छ। झन्डै म आधी भर्खर आधी आधी आइपुगेको छ, म चाहिँ माथिसम्म जानेछु। यो जस्तै कुलोको मुहान, यो जस्तै त यो मकैहरू जस्तै यो बारी चाहिँ भनौँ या बगर, यो बगरको चाहिँ माथि टुप्पोसम्म मकैहरू रोपेको माथि टुप्पोसम्म जानेछु। सायद सकेसम्म चाहिँ उहाँहरू भेट्यो भने चाहिँ उहाँको केही जिज्ञासाहरू, के उहाँ केही भनाइहरू, केही सल्लाह सुझावहरू म तपाईँको माझमा पस्किनेछु। हेर्दै गर्नुहोला भिडियो अन्तिमसम्म। गाइज तपाईँ देख्न सक्नुहुन्छ होइन एकदम हराभरा सागहरू होइन रायो साग तपाईँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ एकदमै मजाले फुलिरहेको छ। यता पुरै त्यता चाहिँ माथि पुरै फुलिसकेको छ भने चाहिँ यहाँ चाहिँ एकदम मजाले होइन तपाईँ देख्नुहुन्छ खानाको लागि एकदम रेडी छ। तपाईँ देख्नुहुन्छ यता पनि तपाईँ देख्न सक्नुहुन्छ। यो चाहिँ एकदम होइन कलिला एकदम खानालाई एकदम मजा मिठो, हेर्दा पनि एकदम मिठो होइन हुने टाइपको तपाईँ देख्न सक्नुहुन्छ। यता चाहिँ पुरा फुलिसकेको छ, तपाईँले मजाले देख्न सक्नुहुन्छ।
यो सिन्धुली र मकवानपुरको बासिन्दाहरू चाहिँ खुल्ला बगरमा चाहिँ यसरी हैन ठुलो सङ्घर्षसँगै हैन किन कडा मेहनत गर्नुपर्छ भन्ने एउटा तपाईँको माझमा गुनासो लाग्न सक्छ। त्यो गुनासोलाई म चिरफार गर्न गइरहेको छु। यी नम्बर वान चाहिँ, एक नम्बरमा चाहिँ के छ भन्दाखेरि चाहिँ प्रशस्त जग्गा जमिन नहुनु। प्रशस्त जग्गा जमिन नहुनु कारण पनि एउटा यो ठुलो कडा सङ्घर्ष गर्ने बाध्यता छ। एउटा चाहिँ रोजगार नहुनु, कुनै परिवारमा रोजगार नहुनु हैन। एक चाहिँ अब किनकि यहाँको जनताहरू चाहिँ एउटा मूल उद्देश्य भनेको यहाँ कृषि हो। कृषि गर्ने कुनै जग्गा जमिन प्रशस्त नभएको कारण चाहिँ आफ्नो जीवन परिवार हैन, एउटा परिवारलाई पाल्नलाई आफ्नो जीवन निर्वाह गर्नको लागि चाहिँ यहाँको बासिन्दाहरूलाई चाहिँ कडा मेहनतको साथ यहाँ खुल्ला मैदान खुल्ला बगरमा चाहिँ यसो कडा मेहनत गर्नु बाध्यता छ र तपाईँ हामीले देख्न सकिन्छ। र यो किन चाहिँ यहाँ गोठे मल नहुनु, हाल्नु नपर्ने, साथै यहाँ गोडो नपर्ने, एउटा थोरै मेहनत हैन, मेहनतसँगै यहाँ चाहिँ धेरै बालीहरू उब्जाउने र वर्षमा लाखौँ कमाएर चाहिँ आफ्नो जीवन, आफ्नो परिवार चाहिँ पाल्ने एउटा प्लेटफर्म, एउटा हैन मौका चाहिँ यहाँको जनताहरूलाई चाहिँ मौकामा चाहिँ चौका हान्ने गर्ने गर्दछ। त्यसका बाजे हैन, त्यही भएर चाहिँ यहाँको जनताहरू चाहिँ मरिमेटी या मरिहत्ते काम गर्ने गर्दछ। तपाईँ देख्न सक्नुहुन्छ, तपाईँ देख्न सक्नुहुन्छ चारैतिर तपाईँले हराभरा तपाईँ देख्न सक्नुहुन्छ। म यता छ, तपाईँ देख्न सक्नुहुन्छ। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो हेर्दै गर्नु होला भिडियोलाई अन्तिमसम्म है गाइस। घरमा चाहिँ एउटा काठमाडौँबाट बगेर हैन पुरा लेदोहरू जुन चाहिँ त्यो फोहोर मैलाहरू यहाँ चाहिँ खोलामा बगेर आउँछ। त्यो खोलाको लेदो कुलोबाट हैन लेदो पानी चाहिँ यहाँ मजाले हालेपछि तपाईँले देख्न सक्नुहुन्छ यता पुरा यहाँ पुरै लेदोहरू बसिरहेको छ। यो लेदोले चाहिँ मल हुन्छ, त्यो लेदोबाट चाहिँ मल भएर चाहिँ मकैहरू एकदम मजाले हराभरा हुँदै ठुल्ठुलो घोगाहरू भएर धेरै धेरै अन्नबालीहरू फल्ने गर्दछ। त्यही भएर चाहिँ यहाँको बासिन्दाहरूले एकदम मरिमेटी काम गर्ने गर्दछ। तपाईँहरूलाई हैन कस्तो लाग्यो चासो गुनासो हैन, मैले चाहिँ अघि नै भनिसकेँ। यहाँको मकै रोप्ने, यहाँ मकै फलाउने व्यक्तिहरूलाई चाहिँ म तपाईँको माझमा चाहिँ हैन केही चासो गुनासोसँगै उहाँको प्रश्नहरूसँगै उहाँको सल्लाह सुझाव तपाईँको माझमा पस्किने मेरो जमर्को थियो। त क्षमा चाहन्छु तपाईँको माझमा, किनकि उहाँहरूलाई मैले भेट्न सकिनँ। उहाँहरू कहाँ आफ्नो कार्यव्यस्तता साथै उहाँहरू कहाँ जानुभयो होइन, त्यो कारण म तपाईँलाई उहाँको गुनासोहरू तपाईँहरू माझमा चाहिँ म देखाउन सकिनँ होइन, क्षमा प्रार्थी चाहन्छु। गाइज होइन, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। र यदि सुरुदेखि अन्तिमसम्म हेरेर भिडियो मन पऱ्यो भने चाहिँ तपाईँले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई लाइक गरेर चाहिँ हामीसँग जोड्दै गर्नुहोला भन्दै आज चाहिँ तपाईँको माझबाट छुटिन चाहन्छु। हस् त नमस्ते, जय नेपाल, जय देश। फेरि भेटौँला अर्को भिडियोमा।